दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सर।
आज चिसो चिसो छ, हामी धरानको मुटुको यो गोर्खा किचनको टपमा छौँ। उहाँ अहिले यो मौसम कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हो, यो मौसमले पुरै माटोको सुगन्धलाई जताततै चाहिँ फैलाइरहेको जस्तो लाग्छ, एउटा मिठो आभास दिए जस्तो लाग्छ। जसरी हामी उच्च बिन्दुमा बसेर कुरा गरिरहेका छौँ, यति अग्लो जुन घण्टाघरको ठ्याक्कै पूर्वपट्टि गोर्खा किचनमा यहाँको वातावरण यति आनन्द छ। जसरी 3 महिना अगाडि आउँदा जस्तो थियो, आज झन् बिल्कुल परिवर्तन भएछ। गोर्खा किचन राम्रो भएछ, विज्ञापन गरेको होइन, सबैजना आउनु होला, हेर्नु होला, त्यो म भन्न चाहन्छु।
अब जीवन सर होइन, साथी भन्ने बित्तिकै मह जोडीलाई सम्झिन्छ कि नेपालमा त्यो जोडी हो जुन अहिलेसम्म तितर बितर भएको छैन होइन।
हजुर हो हो हो, हजुर हजुर,
त्यो भएको कारणले गर्दा तपाईँ र रमेश प्रसाईमा पनि एक किसिमको त्यो साथीत्वपना देखिएको थियो। तर मैले किशोर श्रेष्ठको पोडकास्टमा हेरिसकेपछि तपाईँ चेला रमेश प्रसाई गुरु देखियो होइन, र तपाईँहरूको त्यहाँनिर अलिकति सम्बन्ध कता कता बिग्रेको हो कि जस्तो देखियो।
हजुर हजुर।
खास तपाईँहरूको सम्बन्ध यो के कारणले चिसिँदै चिसिँदै जाने तर्खरमा हो त?
होइन, सम्बन्धहरू बिग्रेका छैनन्, सम्बन्धहरू भनेको मजबुत हुँदै जान्छ, किफायती बन्दै जान्छ। हामीले तपाईँको महाभारत पढ्यौँ भनेदेखि पनि महाभारतमा पनि विभिन्न प्रसङ्गमा विभिन्न चाहिँ तपाईँका मित्रहरू बिचमा केही मतभेदहरू हुन्छन्, तर मित्रहरू बिचमा भएको मतभेदलाई पनि सँगै स्वीकार्न सक्नु चाहिँ मित्रता हो। मित्रतामा अर्को व्यक्तिले आफ्नो लागि के गर्यो भन्दा पनि अर्को व्यक्तिले कस्तो व्यवहार गर्छ र त्यो व्यवहार गर्दा गर्दै पनि ऊ माथिको आफ्नो जिम्मेवारी, त्यो मित्रप्रतिको आफ्नो चाहिँ कर्तव्य पुरा गरिन्छ भने त्यो चाहिँ सबभन्दा ठुलो मित्रता हो भन्ने लाग्छ। बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू हुन खोजेका हुन्। हामी वैचारिक रूपमा एउटा फरक राजनीतिक दलमा रहिसके पछाडि केही मिसअन्डरस्ट्यान्डिङहरू भए, त्यहाँ केही हुन खोज्यो, तर त्यसलाई मेरो तर्फबाट चाहिँ सुल्झाउने प्रयत्न मैले निरन्तर गरिरहेको छु। सम्भवतः रमेशजीले पनि यो गरि नै राख्नु भएको होला। र किशोरजीको पोडकास्टमा जुन किसिमको कुरा गरियो, म एउटा राजनीतिक दलमा यता चाहिँ तपाईँको श्रम संस्कृति पार्टीमा आइसके पश्चात रमेशजीले निकै लामो समयसम्म फोन उठाउनु भएन। त्यो फोन नउठाउनुको कारण चाहिँ पक्कै पनि उहाँ व्यस्त भएर हो भन्ने मलाई लाग्छ। एक न एक दिन उहाँ पक्कै पनि फुर्सद हुनुहुनेछ र त्यो फुर्सद भएको समयमा के छ जीवने भनेर मलाई फोन गर्नुहुनेछ, के छ कमरेड भनेर फोन गर्नुहुनेछ भन्ने मलाई त्यो विश्वास छँदैछ। किनभने हामी चाहिँ एक आपसमा बोल्दा चाहिँ कमरेड आरजे भनेर बोल्छौँ क्या, आरबाट रमेश, जेबाट जीवन भन्छौँ। र हामी एउटा चाहिँ कम्युनिस्ट स्कुलिङबाट आएको हुनाले पनि एउटा समाजवादलाई नजिकबाट बुझ्ने, व्यवहारिक सिद्धान्तलाई पनि लागू गर्नुपर्छ भन्ने धारणा भएको मान्छे भएर पनि हामी चाहिँ एकअर्कालाई चाहिँ तपाईँको कमरेड भनेर बोल्ने गर्छौँ। कमरेड भनेको त साथी पनि हो नि त एउटा चाहिँ कम्युनिस्टहरूको शब्दमा, हामी त्यसै चाहिँ लिने गर्छौँ र सम्बन्धहरू सुध्रिन्छ। रमेशजीप्रति मेरो सदैव शुभेच्छा छ, उहाँ मेरो मित्र मात्र होइन, म उहाँलाई भित्रभित्रै गुरु पनि मान्छु। गुरु मान्नको निम्ति कसैबाट तपाईँको चाहिँ दीक्षान्त थापेकै हुनुपर्छ भन्ने म मान्दिनँ, किनकि उहाँबाट मैले धेरै कुराहरू सिकेको छु, उहाँबाट मैले आफ्नो जीवनमा धेरै नै परिष्कृत चाहिँ ल्याउन सफल भएको छु, परिवर्तन ल्याउन सफल भएको छु। भन्दा मेरो गुरुप्रति म सदैव कृतज्ञ रहनुपर्छ नि। गुरुले भ्याउनु भएन होला र गुरुले नभ्याए पनि गुरुमासँग संवाद भएको छ, गुरुमाले जोड्ने प्रयास गरिराख्नु भएको छ, गुरुमाको सदा सहायता कायम छ।
अब जीवन सर, अब तपाईँहरूले अब यो साथीत्वको भावनाको सहकार्य बढाएको पनि यतिका वर्ष भइसक्यो, यसरी बढिराख्नु भएको थियो आजभन्दा
15-16 वर्ष अगाडिदेखिको मित्रता हाम्रो।
15-16 वर्ष अगाडिबाट। तर अहिले रमेश सर राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि तपाईँ त्यो पार्टीमा किन जानु भएन? पहिलो नम्बर।
हजुर,
दोस्रो नम्बर, तपाईँ यता श्रम संस्कृति पार्टी नै किन रोज्नुभयो होइन? र अहिले श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पो तपाईँहरूको साथीको भावनालाई अलिक टाढा गरेको हो कि कसो छ त? यो प्रश्न पारिदिनुहोस् न आज जनतालाई।
एकैपटक तपाईँको दुईटा प्रश्न आयो। आज यो घामको अगाडि बसेर बडो सत्य बोल्छु, नडाटिकन जे हो त्यो यथार्थ बोल्छु। चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पहिला चाहिँ रमेशजी र म को हामी बिचको सम्बन्ध चाहिँ तपाईँको रवि लामिछानेको सम्बन्धसँग जोडिन्छ। रवि लामिछाने सर चाहिँ हाम्रो धरान आउनु भएको थियो। रमेश प्रसाईजी जति बेला चलेको बलेको राप्ता भएको अवस्थामा हुनुहुन्थ्यो त्यति बेला भेट्नको लागि आउनु भएको थियो। हामी दुवैजनालाई चाहिँ तपाईँको काठमाडौँ बोलाउने, एउटा टेलिभिजनमा तपाईँले काम गर्नुपर्छ भन्नेसम्मका कुराहरू भएका थिए। पछि अब त्यो मेरो अनुहारले अलिकति साथ दिएन। रमेश प्रसाईजीको अनुहार त्यति बेला बिकिरहेको थियो, किनकि टेलिभिजन भनेको त व्यापार पनि हो। त्यो भएर अब उहाँ जानुभयो, रमेशजी काठमाडौँ जानुभयो। म त्यसमा बडो खुसी नै थिएँ, किनभने मसँगैको मेरो मित्र जसलाई मैले रेडियोमा पहिलोपटक हात समातेर लिएर गएको थिएँ, हामी पनि कार्यक्रम चलाउन सक्छौँ, नडराउनुहोस् मित्र म छु भनेर सँगै अनियर भइएको थियो। भन्दा आफ्नो त्यो साथी चाहिँ राष्ट्रिय टेलिभिजनमा देख्न पाउँछु भन्दा म बडो खुसी भएको थिएँ। उहाँ जानुभयो, म उहाँको एउटा राम्रो दर्शक भएर बसिरहेको थिएँ। उहाँलाई उहाँको चाहिँ टेलिभिजन प्रोग्राम सफल होस् भन्नको लागि मैले मेरो तर्फबाट सकेको जति मैले आफ्नो क्षमताले भ्याएसम्मको साथ शुभेच्छा पनि राखेको थिएँ एउटा दर्शकको हिसाबले। मेरो साथी टेलिभिजनमा रहँदा म उसको दर्शक हुन पाउँदा म साह्रै नै खुसी थिएँ। मलाई त्यसमा दुःख पनि थिएन म जान सकिनँ भनेर, किनभने मैले पनि आफ्नो ठाउँबाट राम्रै गर्ने प्रयास गरिरहेको थिएँ। मेरो क्षमताले भ्याएन, उहाँहरूको जुन एउटा एक्सपेक्टेसन राख्नुभएको थियो त्यो अनुसार भएन, त यसमा उहाँहरूको त दोष छैन, टेलिभिजन भनेको त व्यापार हो। पछि पार्टीको सन्दर्भमा कुरा गरिरहँदा रवि दाईले पार्टी खोलिरहँदा मेरो आँखा बिग्रिरहेको थियो। उहाँले पार्टी असार 7 गते तपाईँको घोषणा गर्दा मैले उहाँलाई देख्न नसके पनि उहाँको त्यो आवाज सुनेर म बडो उत्साहित भएको थिएँ, अब केही हुन्छ भन्ने लागेको थियो। तर पछि त्यो पार्टीमा प्रवेश नगरिरहँदा, त्यो पार्टीलाई हेरिरहँदा, वाच गरिरहँदा, सँगै बसेर चाहिँ तपाईँको अवलोकन गरिरहँदा पुरानो पार्टीभन्दा खासै त्यस्तो नयाँ केही पनि मैले त्यसमा पाइनँ। हेर्नुहोस्, मुलुक परिवर्तनको लागि त्यही केपी ओलीलाई गाली गर्नु बाहेक, शेरबहादुर देउवालाई गाली गर्नु बाहेक मुलुक कसरी बन्छ भनेर उहाँले त्यस्तो विशेष आइडियाहरू चाहिँ प्रस्तुत गरेको मैले देखिनँ। उहाँहरूको त्यस्तो त्यो फिलोसफी नै थिएन। भन्दा गाली गरेर त त्यस भन्दैन। हाम्रो त हर्क साम्पाङज्यूले गीतमा पनि भन्नुभएको छ, हाम्रो त स्लोगन गीतै छ, देश आफू चाहिँ आफै बन्दैन गाली गरिदियो अरूलाई, श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङको यता उभार पूर्वबाट चलिरहेको थियो। मैले टेकेको माटोबाट चलिरहेको थियो, मैले 17 वर्ष पानी खाएको तपाईँको धरानको माटोबाट चलिरहेको थियो। म हर्क साम्पाङज्यूलाई पनि नजिकबाट हेरिरहेको थिएँ, तर त्यो श्रमदानमा चाहिँ म स्वास्थ्यको कारणले गर्दा जान सकिरहेको अवस्था थिएन। भन्दा अब त्यो पार्टीमा किन गइनँ भन्दा मैले त्यो पार्टीलाई खासै नयाँ देखिनँ, त्यही नयाँ खोल हालेको तपाईँको पुरानो इन्जिन नै हो भन्ने मलाई लाग्यो। नो not again भन्ने फेरि त्यहीसँग गठबन्धन गरेर जाने अनि फाइल खोले भनेर नाटक गर्ने, त्यही तपाईँको कृष्णबहादुर महरालाई पक्राउनु बाहेक त अरू केही पनि भएन नि त। ए भुटानी शरणार्थी खोलिदिउँ, चाहिँ गिरिबन्धु खोलिदिउँ, टिकापुर खोलिदिउँ भनेर धम्काउने काम मात्रै भयो, खोल्ने काम त भएन। पछि त्यत्तिकै तपाईँको गलत त्यार निकालेपछि चाहिँ अनि बहाना आयो, ए मैले फाइल खोल्न आँटेको थिएँ त्यही भएर निकालेको भन्ने किसिमका कुराहरू आयो नि त। भन्दा त्यो पार्टीमा खासै त्यस्तो नयाँ केही पनि उभार देखिएन र त्यो पार्टीले मलाई फेरि लानको निम्ति मेरो त योग्यता क्षमता आवश्यक पनि ठानेन, मलाई त्यो देखेन पनि। किनभने इमान्दारितापूर्वक भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीमा म जस्तो एउटा भुइँ मान्छेको, जोसँग एउटा गाडी छैन, मसँग घर छैन, मसँग दुई चारजनालाई लिएर हिँड्ने, तपाईँको कोठा भाडा त्यो पैसा तिरिदिने, खाएको खाजा खर्च तिरिदिने पैसा पनि छैन, म जस्तो गरिबलाई त्यो पार्टीमा कुनै प्रकारको स्थान छैन। म जस्ता मान्छेहरू चाहिँ हात मिलाउन मात्रै काम लाग्ने हो त्यो पार्टीमा। बेलुका बेलुका यसो साथीहरूलाई तपाईँको पानी सारिदिन मात्रै हाम्रो चाहिँ योग्यता हो त्यहाँ। बेलुका बसेर रमझममा पानी सारिदिनुभन्दा माथि जीवन विष्टको योग्यता राष्ट्रिय स्वतन्त्र पार्टीले देखेन। दृष्टिविहीन साथीहरूको लागि काम गरेको त्यो पार्टीलाई मन परेन। भन्दा त्यो पार्टी त सुकिला मुकिला तपाईँको धन दौलत आभूषण भएका धन सम्पत्ति भएका पार्टी हो भन्ने कुरा त भर्खरै मात्र समानुपातिक सूचीको नामबाट पनि देख्नुभयो नि त। रवि लामिछानेज्यूले के भन्नुभयो भन्दाखेरि हतारमा नाम छुटेछ भन्नुभयो, हतारमा गरिबहरू छुट्दा रहेछन् भन्दा त्यो हतारमा गरिबहरू छुट्ने पार्टीमा म गइनँ। हर्क साम्पाङज्यूलाई विगतमा उहाँको अभियान मन पराएर म कुनै एउटा चाहिँ पार्टीको भातृ सङ्गठन, त्यो पत्रकारको भातृ सङ्गठनमा रहे तापनि मैले हर्क साम्पाङज्यूलाई त्यो भातृ सङ्गठनको नियम के पनि नमानिकन उहाँ वास्तवमै जनपक्षीय मान्छे हो, जनताको आवाज उठाउने मान्छे हो भनेर सयौँ भिडियोहरू बनाएको त तपाईँको रेकर्डमा छ नि त। भन्दा त्यो कुरालाई पनि कदर गरेर हाम्रा चाहिँ 6 लाखभन्दा बढी दृष्टि पनि भएका साथीहरू, 30 लाख अपाङ्गता भएका साथीहरूको लागि पनि आवाज उठाउँदै गरेको देखेर हर्क साम्पाङले सम्भवतः हाम्रो त्यो इमान्दारितालाई नै कदर गरेर तपाईँ आउनु स्वागत छ भनिसके पछाडि र दृष्टिविहीन साथीहरूको मुद्दा उहाँले काँधमा हालेर लडिदिइसके पछाडि देश चाहिँ श्रम गरेरै बन्छ, हात नलाएसम्म घर बन्दैन, कागजमा मात्रै घर बनाएर त्यसमा बस्न मिल्दैन भन्ने कुरा चाहिँ हर्क साम्पाङज्यूले चरितार्थ गरिसके पछाडि म यो पार्टीमा आएको हो। त्यहाँनिर मेरो लागि ठाउँ थिएन। तर यो पार्टीमा आइसके पछाडि फेरि त्यो पार्टीका केही ठेकेदारहरू, मसियाहरू तिमीलाई फलानु पदका लागि हामी सिफारिस गर्छौँ, त्यहाँनिर जानुपर्छ भनेर मैले फोन नउठाएपछि कोठामै आएर बिहान गफ गरेँ। मैले उनीहरूलाई गफै गफमा 2 कप चिया, होइन एउटा चाहिँ तातो पानी, सुरुमा 1 कप तातो पानी र दोस्रो पटक मैले कफी नै ल्याएको चाहिँ खुवाएर राम्रोसँग बिदाई गरेर पठाएको छु। कम्तीमा 10 वर्ष, कम्तीमा 10 वर्ष यो पार्टीले मलाई धोकै दिएछ भने पनि, अप्ठ्यारो पारेछ भने पनि बरु कतै रोउँला, कतै लुकेर बसौँला, तर एउटा राजनीतिक दलमा छिरिसके पछाडि धैर्यता चाहिन्छ। 10 वर्षसम्म चाहिँ म रहन्छु, 11औं वर्षको दिन सोचौँला भनेर मैले पठाइदिएको छु। र आगामी दिनमा यसरी मसँग फेरि यही कुरा लिएर आउनुभयो भने चाहिँ, मलाई मोबाइलबाट मात्र होइन, सम्बन्धबाटै ब्लक गरिदिनु भयो भने म खुसी हुन्छु भनेको छु। किनभने समाजसेवामा चाहिँ तपाईँको यता पनि ठिक्क उता पनि ठिक्क हुनुपर्छ। राजनीति भनेको चाहिँ एउटा त्यस्तो क्षेत्र हो जहाँ भित्रदेखि क्लियर हुन जरुरी छ। त्यो एनजिओ चलाउनको लागि चाहिँ सबैको सहयोग चाहिन्छ, राजनीतिक चलाउन चाहिँ विचार चाहिन्छ। यसर्थ विचारमा चट्टानी ओडानका साथ अगाडि बढ्नुपर्छ ताकि पछाडि फर्कने ठाउँ नहोस्। म त्यही भएर आज श्रम संस्कृति पार्टीमा छु। म जय माटो भन्छु, जय श्रम संस्कृति भन्छु, जय हर्कवाद भन्छु, जय प्रकृति संस्कृति र प्रविधि भन्छु। मलाई खुसी छ, बडो आनन्द छु म यो पार्टीमा आएर।
एकताका रमेश प्रसाईज्यूले पनि हर्क साम्पाङको राम्रो कामको तारिफ गरेर नथाक्ने मान्छे, किशोर श्रेष्ठकै पोडकास्टमा उहाँले हर्क साम्पाङको लागि म बोली खर्च गर्दिनँ भनेर अभिव्यक्ति पनि दिनुभयो। के खास रमेश प्रसाईज्यूले त्यो खास भन्नुको कारण चाहिँ के होला त? तपाईँ त अब नजिकको साथी, के होला त खास?
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्राय सबैजना राजनीति गर्ने भन्दा पनि व्यापारी छन्। भावनाको व्यापार गर्ने, झुटो कुराको व्यापार गर्ने, हर्क साम्पाङलाई गाली गर्नको निम्ति उद्योग चलाउने मान्छेहरू छन्। तर रमेश प्रसाई भनेको चाहिँ अहिलेसम्म उसको सत्य मरिसकेको छैन, ऊ झुटो बोल्दैन। ताप्लेजुङको माटोमा जन्मिएर झापाको बाटो हुँदै धरानको पानी र माटोमा यहाँको वातावरणमा हुर्किएर काठमाडौँको माटोलाई उर्वर चाहिँ बनाउँदै गरेको मान्छे कहिले पनि झुटो बोल्न सक्दैन। उसलाई थाहा छ, मेरो साथी रमेश प्रसाईलाई थाहा छ कि हर्क साम्पाङज्यूले राम्रो काम गरिराख्नु भएको छ। यो देश माटोमा श्रम गरेपछि मात्रै बन्छ। यहाँ हिन्दूको कुरा गर्ने, सनातनको कुरा गर्ने, तर बरपिपल नरोप्नेहरूबाट धर्म रक्षा हुन सक्दैन। हर्क साम्पाङले किराँतीको छोरो भए पनि बरपिपल रोपिरहेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। हर्क साम्पाङ शुद्ध मनले लाग्छु, बुद्ध मनले लाग्छु भनेर गुम्बाहरूको, बौद्ध धर्महरूको पनि सम्मान गरिरहेको छ। सुम्निमा पारुहाङको तपाईँको चाहिँ वेदमा लेखियो, विभिन्न ग्रन्थमा लेखिए, आजसम्म कसैले पनि ठुलो प्रतिमा बनाउने हिम्मत गरेन। हर्क साम्पाङले आज प्रतिमा बनाइदिएर सुम्निमा पारुहाङको प्रतिमाले तपाईँको हिन्दू, बौद्ध र किराँतलाई जोडेको छ। यति राम्रो काम गरिरहेको मान्छेलाई म कसरी गाली गरौँ? अब राम्रो भन्न मिल्दैन, यताको पार्टीमा आएको छु, भोलि घन्टी पार्टीले चाहिँ कारबाही गरेर निकालिदिएला, यो पार्टीमा बस्नै पर्छ। म विरोध गर्न सक्दिनँ, विरोध गर भनेदेखि झुटो बोलेको ठहरिन्छ। मनभरि हर्क साम्पाङ राम्रो लाग्छ, बाहिर कसरी गाली गरौँ भनेर बरु सजिलो बाटो अपनाउनु भयो उहाँले। म एक शब्द खर्च गर्दिनँ भनेको हो। रमेश प्रसाईज्यूको मनमा नेता चाहिँ हर्क साम्पाङ जस्तो नै हुनुपर्छ भन्ने उहाँलाई लाग्छ, माटो नै हो यो देशको विकल्प भन्ने कुरा उहाँलाई लाग्छ। उहाँको बाध्यताले गर्दा मात्रै हो। उहाँले यहाँको फाक्सालाई सम्मान गर्नुहुन्छ, यहाँको च्याब्रुङलाई सम्मान गर्नुहुन्छ, यहाँको पानी र माटोलाई सम्मान गर्नुहुन्छ। रमेश प्रसाईजीले पूर्वको मान्छे हो, झुटो नबोल्ने जी हो, यथार्थ बोल्ने मान्छे हो रमेश प्रसाई। क्रिया तपाईँको चाहिँ किराँत र आर्य सभ्यतालाई जोड्नुपर्छ भन्ने मान्छे हो, होइन? विश्वासी जन चाहिँ हाम्रा साथीहरूलाई पनि राम्रो मान्नुपर्छ भन्ने साथी हो। र त्यो कसले मानिरहेको छ त भन्दा सबैको विश्वासीले पनि माटोमा टेक्ने हो, हामी हिन्दूहरूले पनि माटोमा टेक्ने हो, किराँतले पनि माटोमा टेक्ने हो भनेर बुझ्नु भएको छ। त्यो भनेको हर्क साम्पाङ हो। त्यो उहाँले माटो चुनाव चिन्ह राख्नुभएको छ। माटोलाई त कसरी गाली गर्न सकिन्छ हौ, जुन माटोमा टेकेर बाँचिराखिएको छ। त्यही भएर हर्क साम्पाङको बारेमा बोल्दिनँ भन्न खोज्नु भएको। उहाँलाई के पनि थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले बिना प्रसङ्ग आदरणीय हर्क साम्पाङज्यूको स्ट्याटसमा गएर ए त्यो घरकै पास्टर भनेर गाली नगर्दै हुन्थ्यो भन्ने उहाँलाई लागेको होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गाली गरिरहेको छ। आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पास्टरलाई गाली गर्नु हुँदैन। पास्टर भनेको त क्रिस्चियन धर्मको तपाईँको हाम्रो पुरेत जस्तै, मुल्मी जस्तै, फेदङमा र तपाईँको चाहिँ पुरेत जस्तै, बिजुवा जस्तै धर्म रक्षा गर्ने, अरूलाई चाहिँ राम्रो सन्देश फैलाउने व्यक्ति पो हो त भनेर बिचरा उहाँले भन्न मात्रै नसक्नु भएको, उहाँको पनि चित्त दुखेको छ। 30 लाख क्रिस्चियन साथीहरूको राजसभाका कार्यकर्ताले अपमान गरेका छन् हर्के पास्टर भनेर। त्यो कुरा उहाँलाई पनि सायद मन परेको छैन होला र नै उहाँले चाहिँ हर्क साम्पाङको बारेमा एक शब्द पनि खर्च गर्दिनँ भनेको हो। रमेश प्रसाईको मनमा हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङ नै नेता हो भन्ने हुनुहुन्छ, तर बाध्यता छ पार्टीको कारणले गर्दा बोल्न सक्नुहुन्न। कुरो यति हो।
तपाईँले रासपालाई एउटा आरोप लाउनु भएको छ नि, रमेश प्रसाईको बुद्धि भित्री दृष्टिलाई रासपाले बुझेन र के अरे हर्क साम्पाङलाई अथवा हर्क साम्पाङप्रति खनिन मात्रै सिकायो रासपाले, के अरे रमेश प्रसाईको भित्री बुद्धि चिनेन भनेर भन्नुहुन्छ नि तपाईँ, यो कुरो सत्य हो?
के आरोप लागेको छ भन्नुहोस् त? आरोप होइन, यथार्थ हो। रमेश प्रसाई भनेको महाभारतलाई राम्रोसँग पर्गेल्न सक्ने, बरु त्यति चाहिँ तपाईँको चाहिँ पुराण लगाउँदै हिँड्ने पण्डितहरूले पर्गेल्न सक्दैनन्, त्यस्तो राम्रो ढङ्गबाट महाभारत पर्गेल्न सक्ने, गीतालाई बुझ्ने, तपाईँको चाहिँ मुस्लिम धर्मको कुरानलाई पनि राम्रोसँग अध्ययन गर्न सक्ने, बौद्ध धर्मको त्रिपिटकलाई बुझ्ने रमेश प्रसाई हो। त्यत्रो ज्ञानको क्षमताको मान्छेलाई, माटोलाई चिनेको मान्छेलाई, प्रकृति संस्कृति र प्रविधिलाई मान्ने मान्छेलाई आज हेर्नुहोस् त केपी ओलीलाई गाली गर्न लगाएको छ, घरि देउवालाई गाली गर्न लगाएको छ। रमेश प्रसाईको क्वालिफिकेसन भनेको, उहाँको क्षमता भनेको चाहिँ अरू नेतालाई गाली गर्नु जस्तो मात्रै भएको छ नि त अहिले। उहाँको क्षमतालाई डिप्लोमेटिक हिसाबले रासोपाको एउटा स्कुलिङ विभाग जस्तो ठाउँमा त्यस्तोतिर राखेको भए आज रासोपा सुध्रिन्थ्यो। घन्टे मित्रहरू भर्खरै पास्टर भन्दै हाम्रा नेतालाई गाली गर्दैनथे, अरू पुरानो दलका नेताहरूलाई गाली गर्दैनथे, बरु आफ्नो आइडिया प्रस्तुत गर्थे नि त। रमेश प्रसाईले झुटै भए पनि राम्रो आइडिया त लेखिदिनुहुन्थ्यो नि त। तर त्यहाँ त अरूलाई गाली गर्नु बाहेक त कोही पनि छैन। भर्खरै मात्र एकजना पत्रकार आएको छन्, राजीव खत्री भन्ने, उनको योग्यता के हो त भन्दा अरू पार्टीलाई गाली गर्नु हो। जसरी रमेश प्रसाईजीलाई अहिले गाली गर्न सिकाइएको छ, उहाँको मनमा वास्तवमा अरू नेतालाई गाली गर्न मन लाग्दैन, तर रासोपाले ठेक्कै दियो कि रमेश भाइ तिमीले चाहिँ गाली नै गर्नुपर्छ भनेर, त्यही भएर उहाँले गाली गर्नुभएको छ। त्यत्रो विज्ञ मान्छेलाई उहाँको विज्ञता चाहिँ प्रस्तुत गर्नुपर्ने, यो समाजलाई दिनुपर्ने हो नि त। छुच्चो बनाएको छ, गाली गर्न लगाएको छ, मेरा महान गुरुलाई के गरेको त्यस्तो रासोपाले? घन्टीको त दिमागै त्यस्तै हो क्या सर, त्यस्तै हो भन्दा मेरो साथीलाई रासोपाले दुरुपयोग गरो।
अब जीवन सर, तपाईँले पनि देश आफै भन्दैन गाली गर्दै अरूलाई भन्ने चाहिँ स्लोगन गाइराख्नुहुन्छ, भनिराख्नुहुन्छ, तर तपाईँ पनि अहिले पछिल्लो समयमा रासोपामाथि एकदम आक्रामक भइराख्नु भएको छ नि, यो घन्टे यो घन्टी भनेर तपाईँ पनि उतापट्टि आक्रोश पोखिराख्नु भएको छ नि, खास कारण चाहिँ के हो त?
मैले तपाईँसँग बोलेका आजसम्म जति पनि शब्दहरू छन्, मैले विभिन्न ठाउँमा श्रमदानको सारथी भएर जति पनि मेरा कुराहरू राखेको छु, त्यहाँ कुनै पनि एउटा गाली गरेको एउटा शब्द ठ्याक्कै एक लाइनमा यो भनेर लेखेर देखाइदिनु भने म त्यसको जवाब दिन्छु, त्यसको म प्रतिवाद गर्छु। म, च, मु, माबाट मैले शब्द प्रयोग गरेको छु छैन नि।
छैन, छैन।
हाम्रो अर्को साम्पाङज्यूको कमेन्टमा गएर हेर्नुहोस् त रासोपाका साथीले के के शब्द लेख्छन्। हामी एक्लै बसेर पनि त्यति बोल्न सक्दैन हो। बोल्यो भने यसो कहिलेकाहीँ जलपान गरेको बेला साथीभाइ केटाहरू भेट्दाखेरि, कलेजका साथीहरू, पुराना साथीहरू भेट्दाखेरि पुराना कुराहरू सम्झेर बोलिन्छ, होइन भने त सकिँदैन त्यसरी बोल्न हजुर। त्यस्तो गाली मैले गरेको छु र मैले त रासोपालाई गाली गरेको होइन। हाम्रा जनताहरूलाई सचेत बनाएको, भ्रममा नपर्नुहोस् है, यिनीहरू चाहिँ यस्ता व्यापारीहरू हुन्, जेन्जीहरू तपाईँको चाहिँ गोल्ड स्टार जुत्ता लाएर मरिरहेको छन् सडकमा, मारिएका छन्, तर त्यही गोल्ड स्टारका मालिकहरू धनाढ्यहरूलाई चाहिँ एक चाहिँ समानुपातिकमा लाने, सांसद बनाउने पार्टी हो रासोपा भनेको गाली गरेको हो। गरिब जनतालाई सचेत बनाएको पो त गोल्ड स्टार जुत्ता लाउने हैसियत भएका हामी जनतालाई मैले सचेत बनाएको पो हो त। अनि एक नम्बरमा पुगेका मेरा मित्र आदरणीय गुरु रमेश प्रसाई जो आन्तरिक भोटिङको नाटकमा लगेर 37 नम्बरमा हालेको, किन भन्दा पैसा नभएर रमेश प्रसाईसँग भन्दा गरिबलाई तल फाल्दो रहेछन् पो भनेको त, रासोपालाई गाली गरेको हो। गरिबहरूको चाहिँ यस्तो अवस्था हुन्छ है रासोपामा भनेर मेरा जनतालाई सचेत पो बनाएको त। तपाईँहरू गाली भन्नुहुन्छ, अचम्म लाग्छ।
अब रमेश प्रसाईको तपाईँको उम्मेदवारीलाई लिएर तपाईँले अलिकति कटाक्ष गर्नुभएको छ। समानुपातिकमा रमेश प्रसाईको चाहिँ नाम देखेर तपाईँ लड्न सक्ने चाहिँ प्रत्यक्षतर्फ हो र रमेशजी, प्रत्यक्षबाट पनि तपाईँ यो देशको अधिराज्यभरि घुम्न सक्नुहुन्छ, रवि लामिछाने घुम्नु सक्यो भने तपाईँ किन घुम्नु सक्नुहुन्न भन्ने चाहिँ पुरा एकदम कटाक्ष गर्नुभयो नि, खास कारण?
मैले कटाक्ष गरेको होइन, उहाँ विश्वप्रकाश शर्मासँग पनि लड्न सक्ने मान्छे हो, जोसँग पनि लड्न सक्ने व्यक्ति हो। यदि उहाँले चाहिँ माटो चुनाव चिन्ह लिएर होइन यथार्थ सत्यको बाटोमा आउने भनेदेखि उहाँले गर्न सक्ने मान्छे हो। अब त्यो घन्टी बोकेर चाहिँ उहाँलाई आत्मविश्वास भएन, उहाँले बुझ्नु भएको छ नि त घन्टीको अवस्था अहिले देशमा कस्तो लाजमर्दो अवस्था छ भनेर रमेश प्रसाईजीलाई थाहा छ। त्यही भएर उहाँ बिचरा समानुपातिकमा सुरक्षित हुन खोज्नुभयो। तर समानुपातिकमा सुरक्षित हुन खोज्दै गर्दा पनि उहाँलाई तिनीहरूका आफन्तले, तपाईँका चाहिँ रासोपाका घन्टी मित्रहरूले भोटिङमा त, आन्तरिक भोटिङमा त एक नम्बरमा त पुर्याएको हो नि त। तर पैसा भएन बिचरासँग, गाडी भएन भन्दैमा मेरो साथी रमेश प्रसाईलाई त एक नम्बरमा पुर्याएको ती चाहिँ तिनीहरूका त्यो मतदाताहरूलाई उपहास गरेर 37 नम्बरमा मिल्काइदिनु हुँदैन थियो भनेर शुभेच्छा प्रकट गरेको, गाली गरेको होइन। अनि रवि लामिछाने भन्नुहुन्छ हतारमा नाम लिस्ट यताउता मिलाउँदा छुटो, गरिब छुट्ने कस्तो खालको नेम लिस्ट हो त्यो, बरु हतारमा गरिब पर्न पनि त सक्थ्यो नि त, त्यो चाहिँ किन भएन भनेर आदरणीय रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँलाई भनेको। मेरो व्यक्तिगत आदरणीय रवि लामिछानेलाई त किन भन्छु म बिरामी हुँदा भेट्न आउने दाइलाई त नमस्कारै गर्छु नि म, सम्मान गर्छु नि म, उहाँ एउटा राम्रो व्यापारी हो।
भनेपछि तपाईँको गुरु, तपाईँको चाहिँ अनन्य मित्र रमेश प्रसाई रासोपामा पनि अलिक पिछडियो, अलिकति उहाँको चाहिँ कार्य क्षमता योग्यता चिनेन भन्ने तपाईँको दुखेसो।
ए बाबा, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि अविकसित बिचरा त्यस्तो अविकसित बनाएर राखेको कर्णालीका चाहिँ 4 जना मात्रै समानुपातिकमा पर्ने, चितवनबाट चाहिँ 21-21 जना किन परेको? गोल्ड स्टारका मालिकहरू धनी धनाढ्यहरू तपाईँको सेलिब्रेटी फिल्म बनाउने हो र सेलिब्रेटीहरू चलेका बलेका राप्ता भएकाहरू चाहिँ तपाईँको सबै समानुपातिकको अगाडि अगाडि खन्याउने अनि त्यो पार्टी सङ्गठन निर्माण गर्ने घन्टी घन्टी भनेर कुद्ने तपाईँको कर्णालीको ती क्षेत्री बाहुनहरू, मधेसका ती मधेसी साथीहरू जो आफ्नै ठाउँमा बसेर सङ्घर्ष बनाइरहेछन्, आफ्नै त्यो बनीबुत्तो गरेर खाइरहेछन्, तिनीहरूलाई चाहिँ किन समानुपातिकमा नहालेको हो? समानुपातिक भनेको तिमीहरूको चाहिँ बेच बिक्री गर्ने एउटा चाहिँ त्यो साधन हो। यदि रासोपाले मिल्ने भए त नि सर, मलाई त लाग्छ सुन चाँदी ब्याङ्कहरूलाई पनि समानुपातिकमा राख्थ्यो होला क्या, किनकि त्यहाँ त धेरै धनु आभूषणहरू हुन्छ नि त। भन्दा गरिब चाहिँ देखाउने अनि अगाडि अगाडि सांसदमा चाहिँ तपाईँको धनीलाई लाने गरिबको नाममा, मैले त्यो मात्रै भन्न खोजेको हो। यस्ता पार्टीहरूद्वारा चाहिँ जनताहरू सचेत हुनुपर्छ है, कम्तीमा हर्क साम्पाङको जस्तो हुनु पर्यो। ए बेलचा चलाउने पनि, रिक्सा चलाउने पनि होइन, सबै वर्ग र क्षेत्रका मान्छेहरूलाई समान किसिमको व्यवहार गर्ने हुनु पर्यो पो भनेको त। रासोपालाई गाली गरेको होइन नि। रासोपाका ती कार्यकर्तालाई कति दुःख लागेको होला, ती कर्णालीका मान्छेहरू, मधेसका मान्छेहरू, हाम्रा पूर्वी पहाडका मान्छेहरू, हिमालका मान्छेहरू, गाउँका मान्छे त कोही पनि परेन, सबै काठमाडौँमा बसेर रवि दाईको आरती भक्ति गाउनेहरू मात्रै पो परे भन्न खोजेको त मैले त। अनि पुराना कङ्ग्रेस एमाले माओवादीलाई गाली गर्ने पहिला, अनि अहिले ठ्याक्कै त्यस्तो व्यवहार गर्ने, त्यसो नगर न पो भनेको त, सम्झाएको। हाम्रो जसरी तपाईँको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले ए विगतमा पनि पुराना नेताहरूले तपाईँको चाहिँ जेल परेर धलौटीमा निस्कँदा व्यापारीहरूलाई पैसा तिर्न लाउँथे र सत्तामा गएपछि ती व्यापारीले लुट्थे, तिमीहरू नयाँ छौ, तिमीहरूको स्रोत के हो बताऊ है भन्दा पनि विरोध गरेको सम्झने। अनि आज मैले रासोपाका नेता कार्यकर्ताहरू एउटै प्लेनमा 10-12 जना चाहिँ आमसभामा जाने, प्लेनमै हिँड्ने, त्यसको स्रोत के हो भनेर सोद्धा फेरि पनि विरोध गरेको भनेर रिसाउने, सम्झाएको पो त के हो स्रोत भनेर सोध्न नपाइने कि त हाम्रो चाहिँ विधानमा सोध्न पाइँदैन भनेर लेखिदिनुहोस्। हामी चाहिँ तपाईँको धनी धनाढ्यको मात्रै पार्टी हो, हामी जनतासँग तपाईँको सम्पर्कै गर्दैनौँ भनेर लेखिदिनुहोस्, हामी सोध्दैनौँ नि, कुरो त्यो हो।
भनेपछि अहिले त्रिपक्षीय गठबन्धन भइसकेपछि यो समानुपातिकको चाहिँ उम्मेदवारीलाई लिएर केही केही मान्छेले समर्थन गरे तापनि यो आलोचकको शिकार बनिएको छ नि गठबन्धन। खास किन यसरी चाहिँ आलोचकको शिकार बन्नु पर्यो होला?
समानुपातिक भनेको क्षमता सामर्थ्य भएर पनि आर्थिक रूपमा चाहिँ तपाईँको गरिब भएर विभिन्न कारणले गर्दा कहिले पनि संसदमा नपुग्ने ताप्लेजुङका लिम्बूहरूको प्रतिनिधि पुर्याउने थलो हो। समानुपातिक भनेको चाहिँ क्षमता सम्भावना भएर पनि मधेसमा बस्नु परेको एउटा गरिब मधेसी जो राज्यको मूलधारमा जान सक्दैन, चुनाव लड्न सक्दैन आर्थिक चाहिँ हैसियतले गर्दा भन्दा ती व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याउने चाहिँ एउटा माध्यम हो। कर्णालीका बाहुनहरू जो तपाईँको एउटा सिटामोल खान पाएका छैनन्, ती गरिब ब्राह्मणहरू जसले लामो समय राजनीतिमा योगदान दिए आफ्नो क्षेत्र विकासको लागि, तर पनि केही हुन सकेन हो, त्यस्ता व्यक्तिहरूलाई संसदमा पुर्याउने र कर्णालीको लागि काम गर्ने एउटा माध्यम हो समानुपातिक भनेको। तर राष्ट्रपाले के बुझ्यो भने धनी मनीलाई मात्रै लानुपर्ने, बालेन्द्र शाहले के बुझ्यो भने सबै सेलिब्रेटीलाई मात्रै लानुपर्ने, कुलमान घिसिङले के बुझ्यो भने आफ्नै ससुरा र भान्जालाई मात्रै लानुपर्ने। त्यो होइन भनेको हामीले जनताले त्यो भनेको विवाद गरेको होइन। आज फेरि अर्को झुटो बोल्दैछन्, होइन हामी सच्याइहाल्छौँ नि, हामी सच्याउँछौँ, जनताले खबरदारी गरेका छन् हामीलाई, हामी सच्याउँछौँ भन्दैछन्, फेरि अर्को झुटो बोल्दैछन्। समानुपातिकमा पठाइसकेको नाम फेरि सच्याउन मिल्दैन। राष्ट्रपाले भन्थ्यो हामी नातावाद कृपावाद मान्दैनौँ भन्थ्यो, कृपावाद मानो। रवि लामिछानेको सबै कृपामा वरिपरिका मान्छेहरू मात्रै तपाईँको चाहिँ रासोपाको समानुपातिक सूचीमा गए। जला सङ्ग्रौलाले के पिछडिएको क्षेत्रबाट उठ्नुपर्छ, उहाँ पिछडिएको महिला हो भन्दा रवि दाईको भक्ति गाएर आरती गाएर नै उहाँ चाहिँ तपाईँको समानुपातिकमा परेको होइन। अनि त्यो रवि दाईको कृपा हो कि होइन जला सङ्ग्रौलामाथि, उहाँकै प्रत्यक्ष लड्न सक्नुहुन्न, धन दौलत आभूषण सम्पत्ति छैन उहाँसँग भन्दा कर्णालीको एउटा पिछडिएको क्षेत्रको चाहिँ एउटा ब्राह्मण महिला जो चाहिँ तपाईँको चुला चौकाभन्दा माथि निस्केर सकेको छैन क्षमता भएर पनि, त्यस्ता व्यक्तिलाई चाहिँ दिने ठाउँ हो नि त, त्यो ठाउँ जला सङ्ग्रहालयले अट्ने ओगट्ने हो। त्यस्तो भइरहेछ त्यो पार्टीमा भनेको हो क्या हामीले। त्यो नगरिदिनुहोस् भनेको, हुर्मत नलिदिनुहोस् समानुपातिकको भन्न खोजेको जनताले यति भन्दा गाली गरेको होइन, शुभेच्छा प्रकट गरेको, सदा सहायता प्रकट गरेको हो।
यो त भयो अब रासोपा पार्टीको होइन। तपाईँहरूको यही कहानी फेरि श्रम संस्कृतिमा दोहोरियो भने नि त।
हाम्रोमा त्यस्तो दोहोरिँदैन, ढुक्क रहनुहोस्। हामीले सम्पूर्ण वर्ग, लिङ्ग, क्षेत्र र समुदायका मान्छेलाई समान रूपमा प्रतिनिधित्व गर्छौँ। एउटा तपाईँको चाहिँ खसारीहरूलाई दिनुपर्ने समानुपातिकको कोटा हामी काठमाडौँको सेलिब्रेटी किनेर पैसामा बेच्दैनौँ। हेर्नुहोस्, एउटा अपाङ्गता भएको मान्छेले पाउनुपर्ने तपाईँको चाहिँ समानुपातिकको जुन कोटा हुन्छ त्यसमा हामी कुनै एनजिओ चलाएको धनी धनाढ्य अपाङ्गलाई खोज्दैनौँ। जो जहाँ छ त्यहीँबाट टिपेर त्यस्ता व्यक्तिलाई दिन्छौँ जोसँग क्षमता, सामर्थ्य र प्रचुर सम्भावना छ, जसले आफ्नो क्षेत्रको लागि काम गर्न सक्छ, हामी त्यस्तालाई दिन्छौँ। पैसाको किनबेच हाम्रोमा हुँदैन, किनभने बरु राउटेले पैसा छुन थालिसके, पैसा छुँदा पाप लाग्छ भन्ने जङ्गलमा बस्ने राउटेहरूले हाम्रो हर्क साम्पाङज्यूले पैसा छुनुहुन्न। ढुक्क रहनुहोस्, हाम्रो राम्रो आउँछ।
भनेपछि रमेश प्रसाईज्यू राष्ट्रिय स्वतन्त्र पार्टीमा 21-22 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। तपाईँले अहिले जसरी दृष्टिविहीन र फरक क्षमता मान्छेहरूको लागि चाहिँ म आवाज उठाउँछु यो ठाउँबाट र जसरी भए पनि गराएरै छाड्छु उहाँको लागि भनेर भनिराख्नु भएको छ।
फरक अवस्था भएका मान्छेको आवाज
रमेश प्रसाईज्यूले कसरी किन उठाउनु भएन त यो कुराहरू?
त्यस्तो उठायो भने त त्यो पार्टीमा त ठाउँै रहँदैन नि। त्यो पार्टी भनेको बलिष्ठ पाखुरा भएका, धन दौलत र आभूषण भएका, चलेका बलेका राप्ता भएका व्यक्तिहरूको मात्रै ठाउँ हो नि त त्यो। तपाईँको चाहिँ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू उनीहरूलाई त गनाउँछ नि। त्यही भएर त यस्तै व्यक्तिहरू मन नपराएर, मधेसीहरू मन नपराएर काठमाडौँका सुकिला मधेसीलाई लगेर राखेको हो। अपाङ्गताको नाममा पनि कहिले पनि आवाज नउठाउने शर्तमा रमेश प्रसाईजीहरूलाई लगिएको हो। चाहिँ तपाईँको जनताको कुरै नबुझ्ने, फोटोमा मात्रै क्यामेरामा मात्रै जनता देख्ने तपाईँको सेलिब्रेटीहरूलाई लगेको हो। उहाँहरूलाई चुनाव हारिन्छ। अब हाम्रो त देखाउने केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सबै कुरा छत्ताछुल्ला भइसक्यो, हामी त छ्याङ्गै नाङ्गै भइसक्यौँ, हाम्रो चरित्र उदाङ्गै भइसक्यो। कतै सेलिब्रेटीलाई लाँदा जितिन्छ कि भनेर सेलिब्रेटीहरूलाई लिएर अहिले चुनावमा उत्रिने तयारी गर्दैछ नि त उनीहरू त। भएकै त्यही हो। बालेन्द्र शाह हेर्नुहोस् त, हिजो काठमाडौँका ती सुकुम्बासीहरूको घर भत्काउँदै हिँड्ने बालेन शाह, सुत्केरी अवस्थामा रहेका तपाईँको क्रिया बार्दै गरेका बुढाबुढीलाई पनि तपाईँको कुटेर खेदाउने तपाईँको बालेन्द्र शाह, अमानवीय ढङ्गबाट सुकुम्बासी जनतामाथि बर्बरताको चाहिँ तपाईँको काम गर्ने बालेन्द्र शाहलाई आज रासोपाले रेड कार्पेट बिछाएर प्रधानमन्त्री बनाउने रे। अनि यहाँका 60 लाख भूमिहीन तथा सुकुम्बासीहरूको घरमा अब चाहिँ जनताले भोट हालेर बालेन्द्र शाहलाई घर भत्काउन निमन्त्रणा दिन्छ नि त सुकुम्बासीहरूले? पक्कै पनि दिँदैनन् नि। सुकुम्बासीहरूको मनोभावना राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्यो त। अब यही मेरो इन्टरभ्यू सुनेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ स्किम ल्याउन सक्छ। होइन है, हामी होइन, हामी सुकुम्बासीहरूको घर बनाउँछौँ, बालेन्द्र शाहले बनाउनुहुन्छ भन्ने किसिमको नयाँ स्किमहरू ल्याउन सक्छन्, तिनीहरू बाटो छन्। तर जनताले बालेन्द्र शाहले सुकुम्बासी माथि गरेको अत्याचार, सुकुम्बासीहरूमाथि लगाएको तपाईँको त्यो डोजर चलाएको, घर भत्काएको बिर्सेका छैनन्। जनताले प्रतिरोध गर्छन् ब्यालेट बक्स मार्फत भन्ने कुरा मैले बुझेको छु। आज धरानका मेयर हर्क साम्पाङले सुकुम्बासी क्षेत्रमा गरेको योगदान हेर्नुहोस्, सुकुम्बासीलाई गएर तपाईँको रिभ्यू लिनुहोस्, सुकुम्बासीसँग गएर तपाईँले बाइट लिनुहोस्। आज सुकुम्बासी, धरानका सुकुम्बासी क्षेत्रमा खानेको पानीको कसरी पाइप पुगेको छ, बाटोहरू कसरी बनेको छ, यो 2-3 वर्षमा कति सुधारहरू भएको छ हेर्नुहोस्। र बालेन्द्र शाहले सुकुम्बासीको लागि के गरे, अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको व्यक्तिले सुकुम्बासीको लागि कति काम गरे भनेर एकपटक हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि सुकुम्बासीको पक्षमा बोलेको छ? उनीहरूको एजेन्डामा छ? छैन नि। भन्दा यही मेरो अन्तर्वार्ता सुनेर चाहिँ अब तिनीहरूले कसरी हुन्छ राम्रो राम्रो एजेन्डाहरू ल्याउन सक्छन्, तर जनताहरू झुकिँदैनन्। किनभने डोजर लाएर सुकुम्बासीको घर भत्काउने, क्रियापुत्री बसेका सुकुम्बासीहरूलाई हिर्काउने, तपाईँको सुत्केरी सुकुम्बासीलाई घरबाट खेदाउने बालेन्द्र शाहलाई जनताले भुलेका छैनन्, मकै पोलेर खानेहरूले भुलेका छैनन्, व्यवसाय गरेर खानेहरूले बुझेका छैनन्। हर्क साम्पाङले गरेको काम देखेका छन्। यसर्थ यसपालि सबैले माटोमा भोट हाल्छन्। घन्टी बोकेर हिँड्दै गरेका मान्छेले पनि यसपालि माटोमा भोट हाल्छन् भन्न मात्रै नसकेको हो।
होइन, अब यो त्रिपक्षीय गठबन्धन भइसकेपछि त बालेन्द्र शाहले म नेपाल हाँसेको देख्न चाहन्छु भनेर फेरि लेख्नु भएको छ नि त स्ट्याटस।
उहाँ नेपाल हाँसेको देख्न चाहनुहुन्छ, सोही हो। किनभने तपाईँको जेनजी आन्दोलनमा सिंहदरबार जलिरहँदा फेरि उहाँ हाँसेरै बस्नुभएको थियो, एक सरको दुनियाँ अर्को भनेरै बस्नुभएको थियो। उहाँलाई तपाईँको चाहिँ जेनजीहरू जो मरेका थिए, जो मृतक सहित जेनजीहरू हुनुहुन्थ्यो, उहाँको अन्त्येष्टि कार्यक्रममा पशुपतिनाथमा आउँदा बालेन्द्र शाहलाई धुवाँ गनाउँछ भनेर उहाँ निस्किनु भएन, कुन कोठाभित्र लुकेर भयो भन्दा उहाँ नेपाल हाँसेको देख्न चाहनुहुन्छ। अब प्रधानमन्त्री बन्न चाहिँ लुखुर लुखुर यता पूर्व कतातिर आउने रे, खोइ कसरी आउनुहुन्छ मलाई अचम्म लाग्छ। कतै प्लास्टिक सर्जरी गर्न विदेशतिर पो जानुभयो कि, त्यही अनुहार बोकेर पो आउनुहुन्छ कि? हिजो जेन्जी मर्दा फेरि मतलबै नगर्ने। अहिलेको सरकार पनि त तपाईँको बालेन्द्र शाहको फ्याक्ट्रीद्वारा विदेशीको डिजाइन अन्तर्गत बनेको सरकार त हो नि। कुलमान घिसिङ तीन तीनवटा मन्त्रालय लिएर अहिलेको सरकारमा बसिराख्नु भएको छैन। खोइ त यो 6 लेनको परियोजना 1.5 वर्षभित्रमा बन्नु पनि यसरी हाइवेमा डोजर निदाइरहेको छ। कुलमान घिसिङलाई थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्न लागेका कुलमान घिसिङलाई थाहा छ के काम गर्दो रहेछन् हौ यिनीहरूले? रवि लामिछाने दुईपटक गृहमन्त्री बन्दाखेरि के काम गर्नुभयो तपाईँलाई के याद छ? राष्ट्रिय स्वतन्त्र पार्टीबाटै तपाईँको चाहिँ पर श्रम मन्त्री बन्दा डोलप्रसाद अर्यालज्यूले के गर्नुभयो? आफ्ना क्यामेराम्यानहरूलाई जागिर खुवाउनु बाहेक केही गर्नुभयो? जनताले सम्झेका छन् एउटा विदेश जाने नेपालीले होइन के चाहिँ सुधार भएछ भनेर चाहिँ सोचेका छन्। उहाँहरूलाई याद छ निर्मला पन्तको खोइ त हत्यारा पत्ता लगाउँछु भन्थे, लाए लाए त लाएनन् नि त। भन्दा यिनीहरू बोल्ने एउटा व्यवहार अर्को भएका मान्छेहरू हुन्। जनताले चिनेका छन्, राम्रोसँग चिनेका छन् जनताले।
अब जीवन सर अन्तमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदा केही पनि भन्दिनँ, फागुन 21 गते चुनाव आउँदैछ। हामी कङ्ग्रेस, एमाले, माओवादी, रासोपा कसैलाई पनि गाली गर्दैनौँ। रासोपाका साथीले पनि बुझिरहेका छन् हाम्रो पार्टी कस्तो रहेछ भनेर उनीहरूले चिनिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँग बुझिसकेका छन्। यो गरिबको पार्टी रहेछ कि धनीको पार्टी रहेछ भनेर राम्रोसँग थाहा भइसकेको छ। ढुक्कले माटोमा भोट हाल्नुहोस्, तपाईँको घर अगाडि बिग्रेका बाटोहरू सम्झेर भोट हाल्नुहोस्, विदेशमा आफन्त चाहिँ रहेका आफन्तलाई सम्झेर भोट हाल्नुहोस्, आफ्नो माया गरेका मान्छेलाई विदेशमा तपाईँ अर्कैको घोडा बनाएर राख्नु परेकोमा त्यो बाध्यता सम्झेर तपाईँले माटोमा भोट हाल्नुहोस्। आफ्नो देशमा फर्काउनु पर्ने छ भने, किनभने 100 दिनभित्रमा 100 जनालाई बोलाउँछु भन्थे, बोलाए कि बोलाएनन् त्यो तपाईँलाई राम्रोसँग थाहा छ। एमाले र कङ्ग्रेसका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व मात्रै खराब हो, सिद्धान्त राम्रो थियो, तर त्यो सिद्धान्तलाई तपाईँको नेताले अब बोक्न सक्दैन। काम गर्ने नेता आइसक्यो अर्का साम्पाङ श्रम संस्कृति पार्टीको माटोमा भोट हाल्नुहोस् भन्न चाहन्छु। हेर्नुहोस् त माओवादी मित्रहरू, तपाईँहरूले त प्रचण्डकी नातिनीलाई 25 लाखको ब्याग बोकाउनको लागि त शहीद हुन तयार हुनुभएको थिएन नि त, तपाईँहरू घाइते भएको होइन नि त। आज तपाईँलाई लाजमर्दो स्थिति बनायो कि बनाएन नि त? माओवादी माओवादी भन्दै मुठी कसरी हिँड्नुहुन्थ्यो? तपाईँले यो देश परिवर्तनको लागि योगदान दिनुभएको थियो नि त। भन्दा आफ्नो नातिनीलाई 25 लाखको ब्याग बोकाउन, म त आफ्नो घरमा पैसा राख्दिनँ अरूतिरै राख्छु भन्नेहरूलाई त्यहाँ पुर्याउनको लागि त पक्कै पनि गर्नुभएको थिएन। श्रम गर्न चाहनुहुन्थ्यो। माओवादी द्वन्द्वकालमा तपाईँहरूले भत्काउनु मात्रै भएन, धेरै कामहरू बनाउनु पनि भएको थियो। भन्दा सत्तामा पुगेपछि तपाईँको नेतृत्व त सुटुपुटुमा हरायो, माटो टेक्न घिनाउन थाल्यो, तपाईँको अवस्था त जहाँको त्यहीँ छ नि त। भन्दा यो पटक तपाईँकै भावना बोकेको नेता हर्क साम्पाङ आइसक्यो, माटोमा भोट हाल्नुहोस्। फागुन 21 गते चाहिँ सम्पूर्ण देशैभरका तपाईँका ब्यालेट बक्सलाई माटोमय बनाइदिऊ भन्दै म प्रकृति, संस्कृति र प्रविधिको जय होस् भन्न चाहन्छु, हर्क साम्पाङज्यूको जय होस् भन्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीको जय होस् भन्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।